हात धोयो हात। ल यहाँ रेडी भइसक्यो आजको। ल आजको चाहिँ के छ हाम्रो? गेडागुडीको रस, फापरको साग अनि रोटी, यतापट्टि आलुको तरकारी, दुध अनि यहाँ अलिकति छ किनेको खोर्सानी।
अनि
त्यो हात धोयो भने त्यो जिब्रोमा पुरा धो कहाँ त्यसो अनि त्यो
के
गरम।
किन हुन्छ?
बाबु रोटी खाने कि माम हाल्नु?
हजुर, एउटा एउटा रोटी खानु अनि माम खान्छु।
के खाने रोटी के माग? एउटा रोटी अनि
हजुर, अनि माम
कचौर पखालिएको रहेछ ल।
पचास मात्रै त्यो सल्लाह के हुन्न, मजाले पखाल्नु, मजाले के गरेर पखाल्नु?
लत्र्यो लत्र्यो।
झाडा बन्द हुने नराम्रो घुम्न गयो होला
कहाँ नजाने।
बाहिरतिर भने।
होइन,
बाबु चाहिँ कहाँ कहाँ पुग्यो अरे?
हजुर, म
कहाँ कहाँ पुग्यो अरे? अलिक पछाडिबाट नजिक भयो।
सुरुमा त्यहाँतिर गएँ, त्यहाँ चोकतिर गएँ, त्यसपछि त्यहाँतिर गएँ, त्यसपछि आएर अरूहरूलाई किन्ने मासु पसल लिएर गएँ। अनि त्यसपछि त्यहाँबाट डेरीबाट पसलबाट घुम्दै घुम्दै आएर घर आएँ।
ल खाउँ त्यसो भए। कता बस्नु बाबु? यता कता
गेडामा नुन पेट छैन भएन,
मैले आउनु भनेको होइन,
ठिकै भएको
थाहा भएन अलिकति खल्लो भने त मिठो हुँदैन।
त्यही त ट्वाक्क भएको हुन्छ।
ए
त्यो ट्रकको होइन।
कहाँ कुर्सीको खै यहाँको खै एउटा कुर्सीको खै
धोको छ।
कहिले सुक्ने र यो?
अस्ति 2 हप्ता लागेको।
2 हप्तापछि।
2 हप्ता एक हप्ता पुग्छ।
खै कति अगाडि छ अरे बाबु? म बस्दा ठ्याक्कै यहाँ खिच्नु कस्तो मजाले मिल्थ्यो।
हजुर, ए
उता क्या यता सर उता चाहिँ भने क्या यसरी मामु त सर्ने मामु के गर्दा सर्ने
के गरेर मलाई हुँदैन, त्यो नछोन कपी पोखिहाल्छ, मिल्दै मिल्दैन।
पोखिन्छ बिस्तारै गर्ने खानु फेरि। कस्तो कस्तो मिल्थ्यो। ए अस्ति नै त एउटा मात्रै कुर्सी हुन्थ्यो नि, मामु नै त बसिया भएर। मिठो छ?
हुन्छ।
मिठो छ?
कस्तो
ल खाउँ ल खाउँ।
मिठो छ भेडा है।
पकाएको कसले? पकाएको कसले?
क्यामराम्यान हजुर।
क्यामराम्यानले पकाएको अनिखेरि मिठो हुँदैन त। खाउँ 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 पकाउँ। साग पनि मिठो छ। गाइजहरू आज चाहिँ हाम्रो छ गेडागुडीको रस विथ आलु अनि फापरको साग, रोटी, तरकारी, भात, अब सबै सबै यताउति। मैले खान सुरु गरेँ। यस्तै छ ल गाइजहरू आजको चाहिँ है त। सर्ट भिडियो यत्तिकै छ।